नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरु लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरु प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा कहाँ चुक्यो सरकार शीर्षकमा निमिष झाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। आफ्नो नेतृत्वमा नेपाली काङ्ग्रेस सम्मिलित सरकार बनेको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सरकार सही दिशामा गइरहेको दावी गरेका छन्। त्यसैगरी रासोपा हस्ताक्षर अभियान 21 लाख हस्ताक्षर, 45 लाख चन्दा सङ्कलन, पारदर्शिता र सदुपयोगमाथि प्रश्न शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। विभिन्न 5 सहकारीबाट बचतकर्ताको करोडौं रकम ठगी गरेको अभियोगमा अदालतको आदेशअनुसार पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा करिब 21 लाख हस्ताक्षर सङ्कलन भएको छ। त्यसैगरी घुसकाण्डका मन्त्री जोगाइँदै शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। घुसकाण्डमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई प्रधानमन्त्री केपी शर्मा ओलीकै आडमा बचाउने प्रयास भएको छ। एआईबाट अपराध गरे साइबर कसुरमा मुद्दा शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स एआईबाट अपराध गरे साइबर कसुरमा मुद्दा लाग्ने भएको छ। त्यसैगरी बीमा प्राधिकरणका अध्यक्ष ओझा निलम्बित शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल बीमा प्राधिकरणका अध्यक्ष शरद ओझा निलम्बनमा परेका छन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा सहयोगको प्रावधान हटाएकोमा सङ्घद्वारा मन्त्री भण्डारीप्रति आभार शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले वैदेशिक रोजगार ऐनबाट सङ्ख्या सय खारेज गरेकोमा बधाई तथा धन्यवाद दिँदै वैदेशिक रोजगार क्षेत्रमा रहेका अन्य समस्या पनि समाधानका लागि यथाशीघ्र पहल गरिदिन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई आग्रह गरेको छ। श्रम मन्त्री भण्डारी र युएईका राजदूत बीच भेटवार्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र नेपालका लागि संयुक्त अरब इमिरेट्स युएईका राजदूत अब्दुल्ला सईद मुबारक जरवान अल सामसीबीच भेटवार्ता भएको छ। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा विजयनगरका 289 कृषकलाई कृषि उपकरण शीर्षकमा धर्मेन्द्र कुमार कुर्मीले मध्याह्नका लागि कपिलवस्तुबाट समाचार लेखेका छन्। त्यसैगरी मध्याह्नको तेस्रो पृष्ठमा लागौँ जुम्ला जिल्ला अदालतद्वारा 68.49% मुद्दा फर्छौट शीर्षकमा दिलमाया साईले मध्याह्नका लागि जुम्लाबाट समाचार लेखेकी छन्। इमेज च्यानलमा नयाँ व्यवस्थापन शीर्षकमा समाचार प्रकाशित भएको छ। छत्रदेव गाउँपालिकामा पञ्चवर्षीय शिक्षा योजना सार्वजनिक शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि अर्घाखाँचीबाट समाचार लेखेका छन्। छाउगोठ भत्काउन स्थानीय तहलाई पत्राचार शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा नेपाली राजनीतिमा नैतिकता शीर्षकमा ईश्वर बुढाथोकीले मध्याह्नको विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। सूचना प्रविधिमा संवेदनशीलता शीर्षकमा अपूर्व नेपालले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सुशासनको कसीमा प्रधानमन्त्री शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको एक वर्षीय अवधिलाई खराब समयको संज्ञा दिएका छन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
अब लागौँ मध्याह्नको अर्को पृष्ठमा। स्वास्थ्य बीमा क्षेत्रमा पुनर्विचार गरिनेछ प्रधानमन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। घोडाघोडीमा घट्यो हरिहाँसको संख्या शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। कालीगण्डकीमा निशुल्क स्वास्थ्य बीमा शीर्षकमा समाचार प्रकाशित भएको छ। उपचार अभावमा गर्भवतीको मृत्यु शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा लागौँ। जनताको काम गर्न आएको हुँ, कुनै गल्ती गरेको छैन मन्त्री अधिकारी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्यपश्चिम विश्वविद्यालयको बजेट स्वीकृत शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। कोशीको कृषि र जलवायु क्षेत्रमा एफएओसँग सहकार्य गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। स्वास्थ्य स्वयंसेविकालाई मोबाइल फोन शीर्षकमा समाचार प्रकाशित भएको छ। गाउँपालिकामा बिरुवा रोप्ने अभियान सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौँ। राष्ट्रिय चलचित्र पुरस्कार उत्कृष्ट अभिनेता विजय अभिनेत्री उपासना शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। अभिमन्यु च्याप्टर 1 को पोस्टरमा कामेश्वरको चिच्याहट शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। कर्णाली याक्सको प्रशिक्षकमा ज्ञानेन्द्रलाई निरन्तरता शीर्षकमा समाचार प्रकाशित भएको छ। भिजन स्पोर्ट्स क्लबलाई उपाधि शीर्षकमा भरत प्रधानले मध्याह्नका लागि लिस्बनबाट समाचार लेखेका छन्। नेपाल फुटबल एसोसिएसन मलेसिया गठन शीर्षकमा त्रिलोचन गौतमले मध्याह्नका लागि क्वालालम्पुर मलेसियाबाट समाचार लेखेका छन्। अब लागौँ मध्याह्नको आर्थिक पृष्ठमा। सरकारको एक वर्ष अर्थतन्त्रको शिथिलता अन्त्य गर्न कति सक्षम शीर्षकमा मध्याह्न संवाददाताले समाचार लेखेका छन्। मञ्जुश्री फाइनेन्सद्वारा विद्यालयलाई सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। इला शर्माको निधनप्रति सिटिजन बैङ्कद्वारा दुःख व्यक्त शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। युनाइटेड अजोडको साधारण सभा सम्पन्न लगायतका शीर्षकका समाचार मध्याह्नको आर्थिक पृष्ठमा प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।